Guys, hello and good afternoon everyone and welcome back to my नयाँ भिडियो हैन। नयाँ भिडियोमा चाहिँ आज स्वागत छ। आज पनि म चाहिँ के बोल्न लागेँ भन्दाखेरि अब हाम्रो अहिले एकछिनमा बोल्छु म त्यसको बारेमा चाहिँ है। घर चाहिँ जस्ट हामी चाहिँ क्लास सलास खतम बनाएर हामी चाहिँ घरतिर फर्किन लागेको अवस्था छ। यतातिर आज हाम्रो नयाँ साथीसँग चाहिँ म इन्ट्रोड्युस गराइदिन्छु। यता हेरेर त सोल्टिने, हाम्रो चाहिँ नयाँ साथी चाहिँ
हाई,
मिठो ओए म त मिठो आस
नाम के अरे तिम्रो?
मेरो नाम भनिदेऊ न एक तिमी मेरो नाम भनिदेऊ न।
सिर्जना ग्याउले।
हाम्रो यिनको नाम चाहिँ सिर्जना गेवाली हो। यिनी चाहिँ अब हाम्रो क्लासमा चाहिँ पहिले उसबाट बसिरहेको थियो, अब हाम्रोसँग त्यति राम्रोसँग टचिङमा थिएन नि त होइन, त्यो जस्तो भए पनि।
अबदेखि भयो भन।
ल अबदेखि चाहिँ ऊ चाहिँ हाम्रो एकदम क्लोज फ्रेन्ड है, हरि। ल ठिक छ, अब जस्तो भयो नि।
पागल हुन लाग्यो अब त।
अब अझै सबै अब रुमतिर जान लागेको अवस्था छ। उनीहरूले चाहिँ बिचरा अब घर गएर आफैले खाना पकाएर खानु पर्दो रहेछ उसको चाहिँ। तर आज चाहिँ हाम्रो कलेजमा चाहिँ उदुङ भयो क्या, आज मलाई बहुत चित्त परिरहेको छैन होइन कलेजमा भएको कुराहरू। त्यो चाहिँ म अहिले घरमा बसेर विस्तारमा भन्नेछु। घाम चाहिँ उदुङ चर्को छ कि यो घामले गर्दा पनि म चाहिँ यहाँ भर्खर त्यसरी बोल्न सकिरहेको छैन है। बोल्थ्यो होला क्या, सास फेर्दाखेरि हुन्छ नि कता सासै यहीँ अड्काइदिने हो टाइपको भइदिरहेको हुन्छ क्या। फेरि बोल्दा बोल्दै सासै यहीँ अड्क्यो भने के गर्ने गाइज होइन। त्यही भएर अब चाहिँ सी you at after होइन, म चाहिँ घरमा पुगिसकेपछि भेट्न पर्छ गाइज। ल सी you. त्यही भएर होइन भर्खर चाहिँ म चाहिँ घरमा भन्दा नि रुममा नि आइपुगिसकेँ। उदुङ गर्मीकै बाटोमा होइन, यस्तो ओभर गर्मी, आमा नकुरै गरौँ, लास्टै गर्मी, रात पसिनै पसिना भएर म चाहिँ यहाँ भएर यसो फ्यानको अगाडि बसिदिरहेको, त्यही पनि फ्यानले नि उदुङ तातै हावा फालिरह, त्यो पनि ठिक छ। अब जस्तो भए तापनि है। आज चाहिँ म चाहिँ खासमा के कुरा गर्न गइरहेको अवस्था छ भन्दाखेरि हाम्रो चाहिँ यहाँ उसो मलाई अलिक चित्त नपरेको कुराहरू के भन्दाखेरि अब हाम्रो कलेजको चाहिँ लाइब्रेरीमा क्या होइन, लाइब्रेरीमा अब किताबहरू छ, लाइब्रेरीले एभाइलेबल नै गराइदिएको, नगराइदिएको कुरा होइन होइन, किताबहरू एभाइलेबल गराइदिएको होला, कोही पुरानो होला कोही नयाँ होला, तर नयाँ पुरानोसँग नि सम्बन्ध भएन क्या हामीलाई है। नयाँ पुरानोसँग नि विद्यार्थीलाई सम्बन्ध भएन। त्यहाँ चाहिँ के थियो भन्दाखेरि अब पहिलाको त्यहाँको अब होइन लाइब्रेरीको अब भनौँ न, अब लाइब्रेरीको पनि एउटा हाकिम, अब हाकिम साकिम के भन्छ यार, ल ठिक छ जे भए नि, लाइब्रेरीको एउटा ठुलो मान्छे, लाइब्रेरीलाई सञ्चालन गर्ने होइन, लाइब्रेरी डिपार्टमेन्टको छुट्टै मान्छे हुन्छ नि त, जेसुकै भने लाइब्रेरीको अफिसर भनौँ, लाइब्रेरीको अफिसर चाहिँ अहिले चेन्ज भएको रहेछ भनौँ न, चेन्ज हुनुभएको रहेछ। सो that's अनिखेरि अस्ति नै मैले पनि ल्याएर आएको थिएँ बुकहरू चाहिँ, मैले ल्याउँदाखेरि यस्तो केयरमेन्ट गरेको छ क्यारे बाबु भनेर, ल ठिक छ, मैले चाहिँ अब किताब होइन आन्टी, मैले चाहिँ किताब ल्याएर चाहिँ आन्छु। त्यो आन्टी चाहिँ फेरि ठुलो मान्छे होइन नि, फेरि त्यहाँ लाइब्रेरी डिपार्टमेन्टको होइन, आन्टी चाहिँ त्यहाँको कर्मचारी हो बिचरा। अनि त्यहाँ आन्टी चाहिँ मलाई पनि केयरमेन्ट गरेको छ क्यारे बाबु यताउति भनिराख्नु भयो। होइन आन्टी केही भन्नु, म लगेर जान्छु, मैले केयरमेन्ट गर्दैन, त्यसमा यस्तै फर्काइदिन्छु भने होइन। त्यहाँ रिचेक सिचेक यताउति लिँदाखेरि केही छ कस्तो छ त्यो चेक चाहिँ आउनु रहेछ। अनि आज चाहिँ हाम्रो सोल्टीले नि लगेर आएँ। आजभोलि चाहिँ कस्तो भन्दाखेरि किताब लिने बेलामा नि चेक हुन्छ नि त होइन, किताब लिने बेलामा नि चेक हुन्छ, अनि फेरि दिने बेलामा नि चेक गरेर किताब राख्ने हो। अनि त्यहाँखेरि अलरेडी केरिसकेको रहेछ कि त्यो बुकमा। अब किताबहरू यार उदुङ पुरानो पुरानो किताब हो, पहिलाको लाइब्रेरीको हिरो को, लाइब्रेरीको त्यो होइन, लाइब्रेरीको त्यो ठुलो मान्छे को थियो के थियो, लाइब्रेरी सञ्चालन कसको नाम कसको जिम्मामा थियो होइन, लाइब्रेरी डिपार्टमेन्ट, लाइब्रेरीको डिपार्ट। अनि अहिले फेरि त्यो पुरानो कुरा अब किताबमा केरेको रहेछ। अब सोल्टीले होइन किताब फर्काउन गएँ, किताब फर्काउन जाँदाखेरि चाहिँ त्यहाँको एउटा त्यो बुढो मान्छे हुनुहुन्थ्यो है, जो भए तापनि अब मलाई चाहिँ सम्मानै गर्न मन लाग्छ फेरि। हजुरले के भन्नुभयो, ल यस्तो केयरमेन्ट भएकोले पहिले हेरेर लगाउनु पर्ने, लिँदाखेरि त हेरेर लिएको, त्यही भएर जस्तो छ त्यस्तै फर्काइदिने कर्तव्य हो, हामीले त फर्काइदिइराखेको त हामी फेरि। कि त अब त्यस्तो हो भने त्यहाँ लाइब्रेरीमा कर्मचारीहरू सरकारी तलब खाएर राखिराखेको कर्मचारीहरूले सबले दिनका दिनको तिनीहरूको होमवर्क त्यही हुनु पऱ्यो के, केरेको किताबहरू भयो त्यहाँ हटाइदियो नि त फेरि लाइब्रेरीबाट, हटाइदिनु पऱ्यो लाइब्रेरीबाट, नयाँ किताब चाहियो हामीलाई पनि। त्यस्तो कुरा गर्ने भने त पहिला पहिलाको को कोले केरिरहेको हुन्छ यार, विद्यार्थीहरूले केर्छ हो, सानोतिनो झुक्केर नि केरिन्छ, अनि त्यसको जिम्मा फेरि अब हामीले लिने हो यार, होइन। कि त किताब त्यही अनुसारको नयाँ किताब हुनु पऱ्यो, च्याट्ट परेको, हामी त्यही अनुसारले फर्काइदिन्छ हामीले पनि, हामीले केरिरहेको हुँदैन, त्यही पनि त्यस्तै के। ल एभ्रिवान होइन, फाइनली अब आजको दिन पनि सकिसकेको अवस्था छ। आज पनि अब खासै त्यस्तै यताउता केही पनि गरेन है, दिनभरि अब गर्मी उदुङ टाँट पल्टेर सुतेर बस्यो एकछिन चाहिँ। त्यसपछि एकछिन खोलातिर यसो पौडी खेल्न जानुपर्छ कि भनेर गएको थिएँ होइन। खोलामा चाहिँ म पौडी नै खेलेन, फेरि त्यहाँ खोलाको पानी नुहाएपछि फेरि घर आएर नुहाउनु पर्ने। अब फेरि घर फर्किँदाखेरि ढिलो भयो। आजको प्लानिङै त्यस्तै त्यस्तै अनुसारको भयो होइन। आज साथीहरूसँग बाहिर जानु पर्ने, बाहिर जानु पर्ला एकछिन, यसो शीतल टाप्न निस्किनु पर्ला भन्ने योजना थियो। त्यस्तै त्यस्तै भयो, निस्केन फेरि होइन। ठिकै छ, आज नभए पनि भोलिको दिन चाहिँ निस्किनु पर्ने हुन्छ। अब यस्तै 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 गरेर चाहिँ मैले आजको भ्लगलाई नि साइड लगाउन चाहेँ है। Thanks for watching and keep supporting guys. र नयाँ नयाँ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ आउँदैछ र आउनेछ, आउँदैछ होइन, आउँछ। Keep supporting guys, see you.